घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
Lockdown एक्सप्रेसमा कोरोनाले सिर्जना गरेको कहरका विविध आयामहरूमा छलफल गरिरहेका छौँ। विशेष त विदेशमा रहेका नेपालीहरूसँग सम्पर्क जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला भारतबाट कोही हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, म उहाँहरूलाई स्वागत गर्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? भारतको कुन ठाउँमा हुनुहुन्छ यहाँहरू?
नमस्कार सर, हामी भारतको वृन्दावनमा छौँ सर।
भारतको वृन्दावनमा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ तपाईँहरू यसो हेर्दा?
हजुर, हामी विद्यार्थी हो। विगत हामी एक वर्ष अगाडिदेखि यहाँनिर बस्दै आएको थियौँ। यो लामो समयको बन्दले गर्दा चाहिँ हामी एकदमै समस्यामा पऱ्यौँ सर। अब यहाँ हामीलाई खाना ओर्ने रासनहरू पनि उपलब्ध छैन। यहाँ पुराना बस्दै आउनुभएका पुराना नेपाली बाबाहरूले चाहिँ सहयोग गरिरहनु भएको थियो। उहाँहरूको सहयोग गर्ने स्थिति पनि अहिले चाहिँ अब नाजुक हुँदै गएपछि चाहिँ हामीहरूलाई अब सहयोगको पनि अहिले खासै उयो उपलब्ध छैन सर। अनि हामीहरूलाई अब यहाँ ग्यास त्यति
त्यहाँ अहिले तपाईँहरू कतिजना विद्यार्थी, नेपाली विद्यार्थी हुनुहुन्छ?
सर, हामी भारतमा यहाँ अहिले वृन्दावनमा भागवत पढ्नको लागि आएका विद्यार्थी 500 भन्दा माथि छौँ सर।
उहाँहरूको सबैको समग्र अवस्था के छ?
500 भन्दा बढी।
उहाँहरूको बसाई, खानपिन, अहिले तपाईँहरू जहाँ पढिरहनु भएको थियो त्यो कलेज अथवा स्कुलले के व्यवस्थापन गरिदिएको छ?
सर, स्कुल कलेजले हामीहरूलाई केही पनि व्यवस्था गरिदिएको छैन। हामीहरू आफू अब आश्रममा बसेको साथीहरू जति पनि छौँ, आश्रममा बसेका साथीहरूलाई पनि अहिले आश्रमले टर्चर दिइरहेछ।
भारतको वृन्दावनमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्थ्यो, हामीसँग सम्पर्कमा आउनुभएको। उहाँहरू 500 हाराहारी विद्यार्थी त्यहाँ हुनुहुन्छ। अहिले पछिल्लो विवरणअनुसार खाना बस्नकै समस्या भएको छ। भारतमा रहेका विद्यार्थी अथवा अरू मजदुरहरूले बेहोरिरहेको समस्या सम्बन्धी अर्को भिडियो हामीले प्राप्त गरेका छौँ, त्यो देखाउँछौँ। त्यसपछि सम्भव भएसम्म उहाँ विद्यार्थीहरूसँग थप कुराकानीको प्रयास गर्नेछौँ।
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ हाम्रो गाउँको भारतको लागि नेपाली राजदूत नीलाम्बर आचार्यले न्युज 24मा लाइभ आएर हामीलाई सान्त्वना त दिनुभयो और फोन नम्बर पनि उहाँले चाहिँ साझा गर्नुभयो, तर पलभरमै त्यो खुसी हाम्रो दुःखमा परिणत भयो। फोन गर्दा उहाँले चाहिँ फोन रिसिभ गर्नु भएन। के कारणले उहाँले फोन रिसिभ गर्नुहुन्न? पटक पटक सबैजनाको यो कम्प्लेन छ। एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि फोन गर्दा चाहिँ फोन उहाँले रिसिभ गर्नु भएन। कारण उहाँले चाहिँ हामीले एम्बुलेन्स गराएर घर लैजाने भन्ने चाहिँ हामीले सूचना गरिसकेका थियौँ। पटक पटक फोन गरेर उहाँसँग मद्दत माग्दाखेरि उहाँले मद्दत चाहिँ गुहारको लागि हामीले गर्दाखेरि उहाँले चाहिँ एकचोटि पनि फोन नउठाउने अनि वही क्षणभरिमा उहाँले चाहिँ न्युज 24मा आएर 9829601925 नम्बरमा फोन गरेपछि हामी सम्पर्कमा आउँछ, हामीले जे पनि सहयोग गर्न सक्छौँ भनेर चाहिँ सान्त्वना दिएर सम्पर्कमा किन नआएको तपाईँ, के कारण नआएको तपाईँ? यस्तो जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा तपाईँले किन जिम्मेवारी वहन गर्नु भएन? हामीले समयमा चाहिँ तपाईँलाई पटक पटक त्योभन्दा पहिले 11123327361मा चाहिँ तपाईँलाई ल्यान्डलाइनमा फोन नम्बर कहिले पनि फोन उठेन। त्यहाँ मृतक चाहिँ आज यहाँ चाहिँ साँझ 5:40 चाहिँ गोविन्द खत्री, बङ्गलाचुली गाउँपालिका वडा नम्बर 3 तिमीले दाङका मानबहादुर खत्रीका छोरा गोविन्द खत्रीको आज चाहिँ मृत्यु देहान्त भएको छ यहाँ दिल्लीमा, नयाँ दिल्लीको द्वारका सेक्टर 7मा। अब यहाँदेखि चाहिँ हामीले चाहिँ पुलिस प्रोटेक्सन के गर्नु पर्यो, राजदूतावासमा फोन गर्दाखेरि फोन लागेन, पटक यहाँका सम्बन्धित निकायलाई साथीभाइलाई चिनी जानेका मान्छेले हामीले भनेका छौँ, उहाँहरूले नम्बर दिनुभएको छ, कल गरेका छौँ। राजदूतले चाहिँ के उत्तर दिनुहुन्छ, भोलि चाहिँ हामीले उहाँलाई चाहिँ उहाँ घर लग्ने भन्ने कुरो हो। तर यहाँले चाहिँ एकजना मान्छे आएर भन्नुभएको छ, उहाँ तपाईँले घर लान सक्नु हुँदैन, उहाँ जान मिल्दैन, तपाईँले चाहिँ यतातिर गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ। अब सम्बन्धित निकायले यहाँलाई चाहिँ कसरी उद्धार गर्नुपर्ने हो, हामीहरू चाहिँ यत्रो महिनादेखि पैसाको समस्या छ हामीहरूलाई सबै हामीले त्यो भनिरहनु पर्ने होइन, सबैले थाहा भएको बुझेको कुरो हो। यहाँ मृतकको भाइ हेमन्त खत्री हो, मित्रको जेठान हुनुहुन्छ उहाँ स्वयं। अनि हामीहरू चाहिँ सबै बङ्गालचुली गाउँपालिका, लमही नगरपालिका अनि घोराई नगरपालिकाका सबैजना हामीहरू चाहिँ यहीँ छौँ। दुईटा कोठामा हामी बस्छौँ, 10जना वा दुईजना अन्त पनि छौँ।
दर्शकहरू, दृश्य थियो भारतबाट प्राप्त भएको भारतमा रहेका नेपालीको अत्यन्त टिठ लाग्दो अवस्था हामीले दृश्यमा हेऱ्यौँ। विशेषतः आफ्ना समस्याहरू जानकारी गराउनका लागि पटक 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 फोन गर्दा पनि नेपालका राजदूत नीलाम्बर आचार्यले फोन नउठाएको गुनासो त्यो आक्रोशका रूपमा आक्रोशमा परिणत भएको दृश्य हामीले देख्यौँ। त्यसै गरी दूतावासको ल्यान्डलाइन नम्बरमा फोन गर्दाखेरि पनि फोन नउठेको स्वाभाविक गुनासो यो दृश्यमा हामीले देखेका थियौँ। त्यसै गरी एकजनाको मृत्यु भएको सन्दर्भ यहाँ उठाइएको छ, तर के कारणले भनेर स्पष्ट नपारिएका कारण थप यसबारे जान्ने हामी प्रयास गरिरहेका छौँ। उहाँहरूसँग हामी फेरि सम्पर्कको प्रयास गर्नेछौँ। एकजना बगलाचुली गाउँपालिकाका एक नागरिकको त्यहाँ मृत्यु भएको सन्दर्भ उठाइएको छ, यसबारे थप जानकारी लिनेछौँ। यसै गरी भारतबाट अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, कहाँबाट को हामीसँग सम्पर्कमा हुनुहुन्छ, कृपया जानकारी गराउनुहोस्। मलाई सुन्दै हुनुहुन्छ?
हेलो दाइ, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? अहिले भारतमा हुनुभएको जानकारी मैले प्राप्त गरेँ। तपाईँको नेपालको स्थायी ठेगाना कहाँ हो, नाम के हो?
दाइ, म चाहिँ भारतको गुजरातबाट बोल्दैछु दाइ, होइन? अब मेरो घर चाहिँ हो, सुदूरपश्चिम असम।
गुजरात भन्नुभयो, अहिले गुजरातबाट भन्नुभयो।
हजुर दाइ,
अछाम कहाँ हो ठेगाना?
मेरो असम बैलपाडा हो दाइ।
हजुर, यहाँको गुनासो स्वाभाविक के छ त्यो राख्नुहोस्।
दाइ, मैले हजुरलाई त्यो भाइबरमा चाहिँ भिडियोहरू मैले पठाइरहेको छु दाइ, होइन? हजुरले यता हेर्नु होला। अनि यता चाहिँ रुमबाट मागिरहेछ दाइ, होइन? अब यताको आफ्नो देशको नागरिकलाई होइन सबैले राहत बाँडिरहेछ, तर हामी नेपालीहरूलाई कसैले पनि दिएको छैन दाइ, होइन? अब त्यहाँबाट भन्नुहुन्छ के राजदूतावासमा फोन गर भनेर नम्बर दिइरहेको छ, तिनीहरूको नम्बरै लागिरहेको छैन। फेरि अनि कसैसँग कन्ट्याक्ट गर्दाखेरि पनि फोनै रिसिभ हुन्न, नम्बर मिलेन भन्छ, कहिले के भन्छ। यता रुमबाट निकाल्ने स्थिति धेरै आइसक्यो दाइ, होइन? अब सरकारले, नेपाल सरकारले के गरेको हो अब हामीलाई त्यो थाहा भएन दाइ, होइन? अब यता सबै यता पुलिस स्टेसन गएपछि त्यहाँ भन्छन् कि हामी के गरौँ के गरौँ भनेर धेरै भन्छन्। अब तिनीहरूबाट जुन उल्टो थर्काएर निकाल्छन् दाइ, होइन?
तपाईँको आसपासमा कति नेपालीहरू हुनुहुन्छ? तपाईँको जस्तै समस्या भोग्ने केही तपाईँहरूसँग तथ्याङ्क अथवा आँकडा केही छ?
यता चाहिँ धेरै नेपाली छन् दाइ, धेरै जस्तो गुजरातमा छ नेपालीहरू। यता खाना लाउन कोरोनाको भन्दा पनि खाना लाउन नपाएर धेरै मरिरहेछन् दाइ यता, होइन? अब त्यो झुन्डिएर मरिरहेछन्। मैले तपाईँलाई भिडियो अब
हो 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 हो, हामीले त्यो भिडियो केही अगाडि हामीले हेऱ्यौँ, देखायौँ पनि हो।
तपाईँलाई मैले त्यो न्युज मैले त्यहाँ पठाइ पनि राखेको छु, होइन? हिजो त्यहाँ उता गएको पुलिस स्टेसनमा गएको त्यो भिडियो पनि तपाईँलाई पठाइरहेको थिएँ मैले। तपाईँ पनि अब एक महिना भयो म तपाईँलाई कन्ट्याक्ट गर्न लागेको, कहिले के भन्छ कहिले के भन्छ, खै फोनै गरिबहरूको कसले कुरा सुनाउने हो र दाइ, होइन? त्यो त मैले पठाइरहेको छु, तपाईँ त्यहाँ भिडियो त्यो रिसिभ गर्नुहुन्न, होइन? आज 6-7 दिनदेखि रेगुलर ट्राई गरिरहेको छु, आज बल्ल फोन रिसिभ गर्दै।
अब तपाईँहरूको समस्याबारे नेपाली दूतावास त बेखबर रह्यो रह्यो, भारतकै स्थानीय सरकारहरू छन्, सङ्घ संस्थाहरू छन् अथवा भारतको प्रहरी छ, उनीहरूसँग तपाईँहरूको सम्पर्क छ अथवा गुनासो गर्नुभएको छ अथवा गुनासो गर्दाखेरि पनि त्यसको व्यवस्था भएको हो?
त्यस्तो यहाँको प्रहरीसँग पनि हाम्रो साथीहरू हिजो त्यहाँ पुलिस स्टेसनमा जानुभएको थियो, त्यहाँ पनि गएर पनि के भन्यो भने फेरि म के गरौँ, हामीले सरकारले थोरै नै हामीलाई राहत दिएको छ के के भनेर जिन त्यत्तिकै फर्काएर निकालिदियो दाइ, होइन? हिजो हाम्रो साथीहरू पनि त्यहाँ जानुभएको थियो। यता चाहिँ फेरि नेपालीहरूको कोरोनाको सङ्क्रमण धेरै बढिरहेको छ दाइ, होइन? अब हाम्रो नेपाल सरकारले के गरेको, अब भारतले आफ्नो नागरिकले लिइरहेछ बाहिर बाहिर देशबाट। अब हाम्रो देशको चोरहरू नेताहरू के गरिरहेछन् खै दाइ? अब अब के गर्ने, कोसँग होइन,
तपाईँको समस्या हामीले बुझ्यौँ। यसबारे सम्बन्धित अधिकारीहरूसँग, विशेषतः त्यहाँ रहनुभएका राजदूत निलाम्बर आचार्यसँग यसको जवाफ लिने प्रयास गर्नेछौँ। व्यक्तिगत रूपमा उहाँको फोन पनि नउठेको गुनासो हामीले ज्यादै प्राप्त गरिरहेका छौँ। भएको के हो भन्ने बारे हामी जानकारी लिनेछौँ। हामीसँग जोडिनु भयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुजरात, भारतको गुजरातबाट आसाम बैलपाटा स्थायी ठेगाना भएका नेपाली नागरिक, आफ्नो समस्या सामूहिक रूपमा अरूको पनि प्रतिनिधित्व गर्दै आफ्नो समस्याहरू राख्दै हुनुहुन्थ्यो।
घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसीका ग्राहकले 166001122424 र एनसेलका ग्राहकले 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस,